राष्ट्रदेव श्री पशुपतिनाथ भगवानको जय, श्री स्वस्थानी व्रत कथाको जय, श्री स्वस्थानी परमेश्वरीको जय। समादरणीय श्रद्धालु भक्तजनहरू, हाम्रो देश पावन भूमि नेपाल जो पशुपतिनाथको भूमि छ, यस्तो पावन भूमिमा हामी जन्म लिन पाउनु तपाई हामी सबैको सौभाग्य हो। तर दुःखद कुरा यहाँको व्यवस्था राजनीतिक अवस्थाले गर्दा हामीलाई यो कुरा कहिलेकाहीँ खल्लो पनि लाग्न सक्छ। अर्थात् हाम्रो देश साँच्चै स्वर्ग हो भन्ने रहँदाखेरि स्वर्ग होइन कि जस्तो लाग्छ। तर हामी यहाँ जो बसेका छौँ, यहाँको वातावरण, यहाँका तीर्थ, यहाँका नदी नाला, यो प्रकृतिलाई हामीलाई प्रकृतिले कति दिएको छ, यी कुरालाई विचार गर्ने हो भने हामी साँच्चै नै स्वर्गमा छौँ। तर यहाँ केही व्यवस्था राम्रो हुँदै जाने हो भने साँच्चै नै संसारका सबैभन्दा भाग्यशाली र संसारका सबैभन्दा सुखी र पवित्र स्थान भनेको हाम्रो नेपाल पावन भूमि हो। यस्तो भूमिमा बसेर तपाईहरूले आफ्नो श्रद्धा भक्तिले श्री स्वस्थानी परमेश्वरीको व्रतकथालाई अनवरत रूपमा श्रवण गर्दै गर्दै आउनुभएको छ। यो दासले सुनाउने सौभाग्य यस वर्ष पनि प्राप्त गर्यो। आज हामी 25औं अध्यायको दिव्य प्रसङ्गमा प्रवेश गर्न गइराखेका छौँ। आफ्नो शक्ति, भक्ति, क्षमता, अवस्था अनुसार, व्यवस्था अनुसार कसैले व्रत गरेर, कसैले चाहिँ यज्ञ नै थापेर, कसैले चाहिँ आफ्नो भोजनमा पवित्रता राखेर, शुद्धता राखेर सुन्नुभएको छ। कतिपयले विगतका धेरै वर्ष गर्नुभयो, पोहोर साल साङ्गे गरे पनि यस वर्ष कथा मात्र भए पनि सुनिराख्नु भएको छ। कसैले पुस्तक पढिराख्नु भएको छ र हामीलाई पनि सुनिराख्नु भएको छ। यी समस्त भक्तवृन्दहरूमा भगवती श्री स्वस्थानी परमेश्वरी अतिशय प्रसन्न हुनुहोस्। तपाईँका परिवारमा सुख, शान्ति, समृद्धि, हजुरको जीवनमा पनि उन्नति प्रगति गरिदिनुहोस् र यो हाम्रो मानव जीवनलाई सफल बनाएर कैलाशमा हामी बस्न पाउने योग्य बनाइदिनुहोस्। माघको हामीलाई फल प्राप्ति होस्, यही भगवतीसँग कामना गर्दै आउनुहोस्। विश्वमा, हाम्रो राष्ट्रमा सर्वत्र शान्ति छाओस्, सबैको कल्याण होस् भन्ने एउटा सुन्दर भजन गरौँ। त्यसपश्चात हामी दिव्य प्रसङ्गमा मङ्गलाचरणका साथमा प्रवेश गर्नेछौँ। ओम सबको जय होस् प्रभु, सबको कल्याण होस्, सबको जय होस् प्रभु, सबको कल्याण होस्, सबको शान्ति होस् प्रभु, सबको मङ्गल होस्, सबको शान्ति होस् प्रभु, सबको मङ्गल होस्, सबको जय होस् प्रभु, सबको कल्याण होस्, सबको शान्ति होस् प्रभु, सबको मङ्गल होस्, सबको जय होस् माता, सबको जय होस्, सबको जय होस् माता, सबको मङ्गल होस्, सबको शान्ति होस् प्रभु, सबको कल्याण होस्। बोले श्री स्वस्थानी परमेश्वरी को जय। ओम श्री गणेशाय नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। ॐ श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। ॐ मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरये। ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ श्री सरस्वती देव्यै नमः। ॐ श्री वेदव्यासाय नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। लक्ष्मीनारायणाभ्यां नमः। उमा महेश्वराभ्यां नमः। श्री पशुपतिनाथाय नमः। ॐ श्री गुरु चरणकमलेभ्यो नमो नमः। बोलिए श्री जगदम्बिका भगवती को जय। हरि ॐ नमः शिवाय। ॐ नमः शिवाय। ॐ नमः शिवाय। यो श्री स्वस्थानी व्रतकथा स्वयं कुमारजीले अगस्त्य महामुनिका समक्षमा दिव्य रूपमा बताउँदै आउनु भएको छ भने बीचबीचमा भगवान स्वयं श्री गणेशले पनि शिवभट्ट ब्राह्मणका समक्षमा यो दिव्य पाख्यान बताउँदै आइराख्नु भएको छ। यस्तो दिव्य पाख्यानमा आज हामी 25औं अध्यायमा प्रवेश गरेका छौँ। श्री स्वस्थानीको महिमाले राज्य प्राप्त गरेका नवराजले आफ्नी पत्नी चन्द्रावतीलाई लिन पठाउनु भएको प्रसङ्गबाट हामी अगाडि बढेका छौँ। अथ पञ्चविंशो अध्याय नवराज ब्राह्मण भोजन उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि डोलेहरूले भने, हे महारानी, त्यहाँ स्वर्गका अप्सराहरूलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका देखेर उनैका संसर्गमा हामी पनि पूजा गर्न लाग्दा केही विलम्ब भयो, क्षमा गर्नुहोला। हजुरलाई पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएका छौँ, लिनुहोस्। तिनका त्यस्ता कुरा सुनि चन्द्रावती क्रोधित भई राता राता आँखा पारेर दारा केटी नागले झैँ निश्वास फेरी सुस्केर हाली मत्ता हात्ती रिसाए झैँ ठुलो स्वरले गर्जेर भनी, हे पापिष्ट डोलेहरू हो, मलाई यस्तो जङ्गलमा एक्लै छाडी व्रत गर्न लाग्यो, के सेवकको धर्म यही हो? त्यस व्रतले तिमीहरूलाई खान दिन्छ कि? मैले त स्वस्थानी भनेको नाम पनि सुनेकी छैन। कहाँकी देवी हो त्यो? के नाप्न सक्दछे त्यसले? तिमीहरूले मलाई हेला गरेर नटेरेको हो। वनमा भयो र पो, नत्र तिमीहरूलाई म अवश्य मार्ने थिएँ। म कहिले पुगो भनेर हतपताई आए कि मलाई तिमीहरूले विलम्ब गरिदियौ। अपराधीमा पनि ठुलो अपराधी तिमीहरू जस्ता व्यक्तिहरूलाई नै भन्दछन्। यति भन्दै बानर उफ्रे झैँ उफ्री डोलेका हातबाट श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोसेर थुथु गरी थुकी खुट्टाले कुल्चेर फालिदिन्। फेरि पनि त्यसै गरौँला कि चाँडै लैजाऊ भनिन्। तब बिचरा डोलेहरू डराई केही बोल्न नसकी आँसुका धारा बगाउँदै मनले श्री स्वस्थानी परमेश्वरीलाई सम्झी चुपचाप डोली बोकेर हिँडे। लावण्य देशको नजिकै शाली नामकी नदी थिइन्। त्यहाँ पुगेर आधा नदी तरेपछि श्री स्वस्थानी परमेश्वरीको निन्दा गरेकी हुनाले अकस्मात चाँदनी टागे झैँ मेघ अर्थात् बादल उठेर मुसलधारे पानी पर्यो अनि ठुलो हुरी आयो र पुल भाँचियो। हुरीका बेगले चन्द्रावती शाली नदीमा डोलीबाट खसिन्। डोलेहरू श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले पक्षी रूप भई कैलाशमा गएर आनन्दले रहे। हे अगस्त्य मुनि, त्यसपछि चन्द्रावती ब्राह्मणी महापातकी भएर जलभित्र पडिरहिन्। जुन दिन चन्द्रावती शाली नदीमा खसेथिन् त्यसै दिनदेखि शाली नदी बगिनन्, स्थिर भइरहिन्। माझीहरूले देखेर यो के आश्चर्य भयो, यस नदीमा ग्रह आएर बस्यो कि वा कही कुनै यज्ञमा उत्पात हुन लाग्यो र यस्तो भयो। यो कुरो राजालाई सुनाऊ भनी नवराज राजा कहाँ गई बिन्ती गरे, हे महाराज, शाली नदी बगिरहेकी छैनन्, स्थिर भएकी छन्।
यस्तो भएको हामीले आजसम्म सुनेका पनि थिएनौँ, तर आज प्रत्यक्ष देखियो। आश्चर्य भयो, विचार गरी बक्सनुहोस्। माझीहरूको यस्ता कुरा सुनि नवराज राजाले मन्त्रीहरूलाई डाके, सारा कुरा बताई प्रजाहरू समेत भई साली नदीमा गएर माझीहरूलाई जलभित्र केही छ कि जाल हालेर हेर भनी अर्हाए। माझीले जाल हालेर हेर्दा चन्द्रावती जालमा अल्झेर पानीको बाटो बाहिर आइन्। तर ती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठी भएर हात पाउ झरेकी, चेत हराएकी, हिलोले छोपी मुढो जस्तै भइरहेकी हुनाले यो के वस्तु हो भन्ने ठम्याउन नसकेर नदीको किनारमा मिल्काए अर्थात् फ्याँकिदिए। हे महाराज, हामीले केही पनि पाउन सकेनौँ भनी बिन्ती गरे। अनि नवराजले, हे गण्डकी गङ्गे, तिमी किन स्थिर भइरहेकी छौ? मैले बुझ्न सकिनँ। मदेखि प्रसन्न हौ भनेर नवरत्न पारो सहित गाईको दुधले अर्घ दिई। राजाले अर्घ दिन साथ साली नदी बगिन्। त्यो देखेर आश्चर्य मान्दै प्रजासहित नवराज राजा दरबार फर्किए। त्यसपछि चन्द्रावती ब्राह्मणी कस्ती भइरहिन् भने क्षणमा मूर्छा, क्षणमा चेष्टा, क्षण क्षणमा भोक प्यास आदिमा अनेक कष्ट पाई मुढो झैँ साली नदीको तटमा रहिरहिन्। एक दिन साह्रै भोक लाग्यो र खाने वस्तु केही नपाउँदा माटो खान्छु भनेर हातमा लिइन् त त्यो माटो ढुङ्गा भयो। ढुङ्गा पनि खान खोज्दा हाड भयो, हाड पनि खान खोज्दा खरानी भयो र खरानी पनि खान खोज्दा ठुलो हुरी आएर उडाइ लग्यो। श्री स्वस्थानी परमेश्वरीको निन्दा गरेकी हुनाले शीत, ताप, भोक, प्यासबाट हुने अनेक दुःख खपिरहिन्। त्यसपछि अग्निपुरका कपिल नामका दुई भाइ ब्राह्मणहरू नवराज राजाको एक वर्षे निमन्त्रणामा जान भनी त्यतैबाट आए। तिनलाई देखेर चन्द्रावतीले तिमीहरू को हौ, कहाँ जान लागेका भनेर सोधिन्। तिनले भने, हामी कपिल नामका ब्राह्मण हौँ, लावण्य देशका नवराज राजाको ब्राह्मण भोजनको निमन्त्रणामा जान लागेका हौँ। चन्द्रावतीले भनिन्, हे ब्राह्मण हो, मैले कति दिनदेखि केही पनि खान पाएकी छैन। तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए पुण्य होला। म असहाय अनाथमाथि दया गर। तब ती ब्राह्मणहरूले भने, हे पापिनी, अहिले हामी यसै हुन्छ भन्न सक्दैनौँ, किनभने राजाको महलमा के कसो हुन्छ भन्न सकिन्न। फेरि हामी ब्राह्मणले ल्याउन हुने वस्तु दिए त ल्याउला, ल्याउन नहुने वस्तु दिए भने कसो गर्ने? अत त आशा गरेर भरोसामा नबसेस। यति भनेर ती दुई भाइ लावण्य देश गए। नवराज राजाले डाकेका सबै ब्राह्मणहरूलाई यथेष्ट भोजन गराई दक्षिणा दिए। सबैजना राजालाई आशीर्वाद दिई प्रसन्न मनले आफ्ना घर गए। ती अग्निपुरका कपिल ब्राह्मण अघिका कुरा सम्झेर यसै जाउँ भने त्यो पापिनी आशा गरेर बसिरहेकी होली, मागे भने कसरी मागौँ, लोभी भन्दछन् कि भनेर केही भन्न नसकी भोजन गरेको स्थानमा कहिले जाने कहिले आउने गर्ने लागे। तिनको त्यस्तो चाला गोमा राजमाताले झ्यालबाट देखेर भण्डारीलाई भनिन्, हे भण्डारे हो, ती दुवै ब्राह्मणले खाना पाएनन् कि सन्तुष्ट भएनन् र हो कि किन घुम्दैछन् सोध। अनि भण्डारेले तिनका नजिक गएर सोधे, हे ब्राह्मण हो, तिमीहरूले खाना पाएनौ कि तृप्त भएनौ? इच्छा भए फेरि भोजन गर। अनि ब्राह्मण भन्दछन्, हे भण्डारे हो, हामीले इच्छापूर्वक भोजन गर्यौँ, सन्तुष्ट पनि भयौँ, तर हामी आउँदा साली नदीका तटमा कुष्ठरोग भई हातपाउ खसेकी कोही स्त्रीले देखिर कहाँ जान्छौ भनी सोधी। हामीले राजाको ब्राह्मण भोजनमा जान्छौँ भन्दा तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए, कति दिनदेखि खाएकी छैन भनेकी थिए। अत अब यसै जाउँ भने त्यो पापिनी आशा गरेर बसिरहेकी होली, केही लगिदिउँ भने कसरी मागौँ भन्ने सङ्कोचले यताउता हिँडेका हौँ। त्यो कुरा भण्डारीहरूले राजमातालाई सुनाए अनि उनले ती दुईजनाले बोक्न सके जति अन्न दिनु भनिन्। भण्डारीहरू भण्डारमा राखेको वस्तु लिन जाँदा राजाको सम्पूर्ण भण्डार नै सुक्यो हो, दिने जस्तो वस्तु केही पनि नपाई राजमातालाई बिन्ती गरे, राखेको स्थानमा कुनै पनि वस्तु छैन, के दिने भनी गोमा आफै गएर भण्डारमा हेरिन् र दिने वस्तु केही पनि नदेखी आफूलाई भनेर पकाइराखेको भात यही देऊ भनिन्। भण्डारीहरूले त्यो भात लिएर गई ब्राह्मणलाई भन्दछन्, हे ब्राह्मण हो, त्यसको नाम लिन साथ राजाको सम्पूर्ण भण्डार नै सुक्यो। यो राजमातालाई पकाइराखेको भात छ, यही लगिदियो भनी जिम्मा लगाइदिए। ब्राह्मणहरू लाज मान्दै त्यो भात लिएर दरबारबाट निस्के। तिनीहरू जानासाथ राजाको भण्डार पहिलेको जस्तै भयो। जहाँ जहाँ जुन वस्तु राखेको थियो त्यहीँ त्यहीँ देखियो भनी हे भक्त श्रोता हो, कुमारले अगस्त्य मुनिलाई सुनाउँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां नवराज ब्राह्मण भोजनम नाम पञ्चविंशो अध्यायः। सबैले प्रेमपूर्वक हात जोडौँ। त्यसपछि हामी फेरि आजको प्रसङ्गको केही व्याख्या, केही विश्लेषण गर्नेछौँ। ॐ उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः काले वर्षतु प्रजन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। बोलिए श्री स्वस्थानी परमेश्वरी को जय, विघ्न विनायक श्री गणेश भगवान को जय, राष्ट्रदेव श्री पशुपतिनाथ भगवान को जय, जगत जननी माता दुर्गा को जय, शिव पार्वती भगवान को जय, लक्ष्मी नारायण भगवान को जय, समस्त देवी देवताहरूको जय, समस्त श्रोताका कुलपितृहरूको जय, आजको आनन्दको जय, वैदिक सत्य सनातन हिन्दू धर्मको जय, जय जय श्री राधे। ओम नमो पार्वती पतये। हर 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 महादेव शम्भो। दुःख हर रोग हर कष्ट हर आपत्ति हर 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 महादेव शम्भो। समादरणीय भक्तवृन्दहरू, आज हामी 25 अध्यायको दिव्य प्रसङ्गलाई सुन्यौँ। त्यहाँ साली नदीलाई नवराज राजाले गण्डकी नदी भनेर स्तुति गरेका छन्। अर्थात् कुनै कालखण्डमा गण्डकी नदीको नाम पनि साली नदी वा साली नदीको नाम पनि गण्डकी हुन सक्ने त्यस किसिमको सम्भावना यहाँनिर देखिएको छ। र हामीले शालिग्रामको प्रसङ्ग सुनेका थियौँ र त्यहाँ चाहिँ साली नदीमा पाइने भएर शालग्राम भनिएको छ भनिन्छ। र आजको यो वर्तमान युगमा हामीले चाहिँ गण्डकी नदीमै चाहिँ शालिग्रामलाई प्राप्ति गर्ने भएको कारणले गर्दा र यहाँका भूगोललाई, यहाँ बताइएका ती वातावरणहरूलाई विचार गर्दाखेरि गण्डकीको नाम पनि एउटा शाली भएको भन्ने हामीले विश्वास गर्न सक्छौँ। यो तर्कलाई यसरी हामीले बुझ्न सक्नेछौँ। र आज हामीले दिव्य प्रसङ्ग सुनेका छौँ। यहाँ भगवती श्री स्वस्थानीले जगतको शिक्षार्थ हैन अपराधीहरूलाई कसरी दण्ड दिनुहुन्छ भन्ने प्रसङ्गमा हो। हामीले जान अन्जानमा यदि कुनै पनि प्रकारले स्वस्थानीको अपमान गरेका छौँ, स्वस्थानी कथाको अपमान गरेका छौँ भने हामीले क्षमा माग्नुपर्दछ। हामी भगवानसँग भयले भन्दा पनि भक्तिले जोडिनुपर्छ। यो कुरालाई हामीले जान्नुपर्दछ। प्रेमसे ही प्रकट मोहिमे जाना भनिन्छ। भगवान प्रेमद्वारा, भक्तिद्वारा मात्रै प्रकट हुनुहुन्छ। भय त पापीहरूका लागि हो। धर्मात्माहरूले भयले भगवानको भजन गर्नु हुँदैन, भक्तिले भजन गर्नुपर्दछ। यसरी अगाडि बढ्नुहोला। तपाईहरूकै माया प्रेम सद्भाव यो धर्मराज अर्याललाई सदैव प्राप्त भएको छ। हामीसँग प्रत्यक्ष जोडिनका लागि वाट्सएप नम्बर मार्फत हामीसँग जोडिन सक्नुहुन्छ। हामीले प्रस्तुत गरेका छौँ। धेरै भक्त सज्जनहरूले आग्रह गर्नुहुन्छ, त्यसै कारणले गर्दा हामी सेवादान गर्न चाहन्छौँ, केही गर्न चाहन्छौँ, गुरुसँग प्रत्यक्ष सम्पर्क राख्न चाहन्छौँ भनेर भन्नुभएको छ। म्यासेज गर्न सक्नुहुनेछ वाट्सएपमा हामीलाई। कार्यव्यस्तताले गर्दा फोन उठाउन हामीलाई त्यति फुर्सद हुँदैन र हामीलाई सेवादान गर्न इच्छुक र समर्थक जनहरूले आफ्नो क्षमता अवस्था अनुसार हाम्रो यो स्क्रिनमा देखाएको नम्बर तपाईहरूले आफूले टिप्न सक्नुहुनेछ, गर्न सक्नुहुनेछ भन्दै यस्तै हजुरहरूको माया प्रेम सद्भावना श्रद्धा भक्ति हामीलाई सदैव प्राप्त होस्, त्यही नै हाम्रो लागि ठुलो दक्षिणा हो भन्दै आजको यो 25 अध्यायको दिव्य प्रसङ्गबाट विश्राम लिने अनुमति दिनुहोस्। भोलि हामी 26 अध्यायको दिव्य प्रसङ्ग लिएर यही समयमा उपस्थित हुनेछौँ। जय जय श्री स्वस्थानी परमेश्वरी।